ल सबैजना हेर्नुहोस्, वा कति राम्रो राम्रो बाबुहरू छ यहाँनिर। ल हेर्नुहोस्, अध्यक्ष धनबहादुर राईज्यूको ढुङ्गे कला पार्कमा अध्यक्षज्यूले यहाँ सबैजनालाई आशीर्वाद दिँदै हुनुहुन्छ दर्शक
होइन, त्यो पाउरोटी यहीँ बाँडेर खाऊँ न त ल।
कहाँबाट ल्याउनु?
महानुभावहरू। ल हेर्नुहोस्, यस्तो छ।
ल यो हेर्नु त, यी बच्चाहरूकोमा चाहिँ के चिनजान रहेछ त?
केटाहरूले किनेर ल्याऊ ल।
एहे हाम्रो सर चाहिँ अध्यक्षज्यूले धेरै जसो म तलतिर चिया पिउने ठाउँमा नानीहरूले शिरमा छुन्नुहुन्छ, केही न केही जुस के किनेर दिनुहुन्छ नि। उहाँ बाबुहरू चाहिँ विशेष गरेर हाम्रो सरले भनौँ न सबैजनाको बुवा।
बाला सोध्नु बुवा। उहाँ त एकदमै यत्रो बच्चा, हामीलाई एउटा बच्चा हुर्काउनु कति साह्रो पर्छ होइन, तर उहाँले यत्रो बच्चालाई परवरिस गरेको छ, खुसी लाग्छ उहाँहरूको।
ए ल अँ हजुर हजुर। ल यस्तो छ दर्शक महानुभावहरू, नानीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको शिरमा देख्नुहुन्छ हाम्रो देशको ढाका टोपी, कालो ढाका टोपीमा।
यता आउनु तपाईँहरू, यता आउनु न। खानुपर्ने अब बच्चाको कुरा हामीले खानु हामीले लिउँ नस्ता, तपाईँहरू खानु, तर बच्चाले खानु सबैले
ल हुन्छ, मलाई भयो बाबु, तपाईँहरू खानुहोस्। हुन्छ, ल लिनुहोस्। यस्तो छ दर्शक महानुभावहरू, हाम्रो सर हुनुहुँदो रहेछ उहाँ यतिजना नानीहरूको बुवा चाहिँ विशेष गरेर म उहाँसँग केही न केही प्रतिक्रिया लिने नै छु दर्शक महानुभावहरू।
सर यो लिनु त, यो
यहाँनिर ढुङ्गे कला पार्क धरानमा छौँ अहिले, विशेष गरेर यहाँनिर धेरैजना नानी बाबुहरू मैले देखेँ।
एउटाले
त्यस पछाडि केही भिडियो कैद गर्ने क्रममा यी नानी बाबुहरूको रेखदेख र पालन पोषण हुन्छ सर, पालन पोषण चाहिँ हाम्रो सरले गर्नुभएको रहेछ।
पत्रकारजी यो खाउन हजुर,
कति सालदेखि गर्दै हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, यस विषयमा म जानकारी लिनेछु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू।
दुई तिनवटा खानु।
सबैजना हाम्रो बाबुहरू यस्ता छन्। ल हेर्नुहोस् यहाँनिर यस्तो छ दर्शक महानुभावहरू, यस्तो छ सबैजना नानीहरू, सबैजनालाई नमस्कार।
नमस्ते।
ल यस्तो छ दर्शक महानुभावहरू, हेर्नुहोस् अत्यन्तै सुन्दर देखिएको छ नानी बाबुहरूलाई। विशेष गरेर शिरमा भएको ढाका टोपीले अत्यन्तै झन् अर्थ जनाएको छ। यस विषयमा म अलिकति सरसँग के प्रतिक्रिया लिनेछु। सर नमस्कार। हजुर,
पानी भेट्दैनौ माग्छु?
सर नमस्ते हजुर।
तपाईँ हाम्रो संयोगले ढुङ्गे कला पार्कमा भेट भयो।
हजुर
म विशेष गरेर अध्यक्ष धनबहादुर राईज्यूलाई केही कुरा सोधौँ भनेर पनि आएको थिएँ सर। अलिकति हजुरलाई मेरो मिडिया मार्फत पहिलोचोटि देख्नुहुने महानुभावहरूको निम्ति तपाईँको शुभ नाम भनिदिनुहोस् न सर।
म कुशलजङ घले। हजुर
यहाँनिर विशेष गरेर यी नानी सबैजना अहिले कति सङ्ख्यामा यहाँ जतिजना देखिनु भएको छ?
यहाँनिर मेरो छोराहरू। हजुर यति नै हो, 9जना हो, 9जना हो, 9जना नै हुनुहुन्छ।
9। हजुर, कति सालदेखि सरले सेवा गर्दै आउनुभएको छ?
हाम्रो 4 वर्ष भयो, 4 इयर्स।
4 वर्षदेखि निरन्तर हुनुहुन्छ।
हजुर निरन्तर
यी नानी बाबुहरूलाई अध्ययनको चाहिँ कस्तो व्यवस्थापन छ सर? कहाँनिर पढ्दैछन्?
सबै म र मेरो श्रीमतीले गरिराखेका छौँ। मेरो श्रीमती नेपाल सरकारको जागिरी छ, अनि श्रीमतीले कमाउँछिन्, म बच्चाहरूलाई भात पकाएर खुवाउँछु, यो चाहिँ चाहियो।
अँ
अनि सहयोगी मनका धनीहरू जो लोकल स्थानीय नागरिकहरू पनि आउनुहुन्छ, अब उहाँहरूले सकेको सहयोग पनि गरिराख्नु भएको छ यी दिनहरूमा त
अँ 4 वर्षदेखि निरन्तर यसरी नानी बाबुहरूको भविष्यको लागि तपाईँहरू लागिराख्नु भएको छ नि सर, यो अत्यन्तै अर्थपूर्ण देखिन्छ। गाह्रो साह्रो अप्ठ्यारो कस्तो रहेछ?
होइन। यो पहिलो कुरो त चाइल्ड सम्बन्धी काम गर्न सबैभन्दा कठिन विषय हो होइन। अन्तर्राष्ट्रिय चाइल्ड राइट्सहरू छन् होइन, नेपालमा पनि चाइल्ड राइट्सहरू छ, फेरि नगरपालिकामा पनि तपाईँ चाहिँ बालबालिका शाखा महाशाखा छ होइन, अब प्रदेशमा छ, केन्द्रमा छ होइन। सबै मापदण्ड पुरा गरेर काम गर्न निकै कठिनै छ। तर पनि कठिनको बावजुद जति चुनौती छ, चुनौतीको बावजुद काम गर्न पाउँदा अब ठिकै छ, राम्रै छ। अब त्यो अब किनभने सरकारले पनि त्यो किसिमको पोलिसी नल्याइ हुँदैन। नेपालमा अब सबै मान्छेहरूले बालबालिका क्षेत्रमा काम गर्ने भने पछाडि
मान्छे सुतिरहेको।
यो चाहिँ बालबालिका सीमित क्षेत्रमा काम गर्नुपर्छ, बालबालिका उठाउनुपर्छ भन्ने सीमित मानिसहरूको मात्रै सोच हुनसक्छ। सायद नेपाल सरकारले निकै नै मूल्याङ्कन गरेर, निकै नै अध्ययन गरेर नै यो नीति नियम बनायो होला। ठिकै छ, राम्रो छ।
तर अब जति पनि यहाँ बाबुहरू देखिराखेका छन् सबैजना अत्यन्तै हेरिराख्दाखेरि पनि अत्यन्तै संस्कारी बाबुहरू देखिन्छन्।
हजुर
जुन तरिकाले बाहिरदेखि हामीले हेर्दाखेरि उहाँहरूको एक त शिरमा तपाईँले अझै यो हाम्रो राष्ट्र टोपी भनौँ न, ढाका टोपी देखिराख्दाखेरि यसले सन्देश पनि अर्को देखेको पाइन्छ।
त्यो चाहिँ हजुरहरूले भन्नुहुन्छ, अब तपाईँहरूले देखेर मूल्याङ्कन गर्ने कुरा हो है। मैले त त्यो हजुर यी बालबालिकाहरू अहिले हामीले एडप्ट गरिसके पछाडि र मैले घरमा ल्याइसकेपछि मेरै छोराहरू हो र उसको आमा खोटाङमा छ, बाउ यहीँ छु, यति मात्रै भन्न सक्छौँ हामी अहिले।
बाबु यहाँ हुनुहुन्छ, आमा खोटाङमा छ।
हजुर खोटाङमा हुनुहुन्छ, हजुर ड्युटी गर्दैछ मेरो मिसेसले माथि।
यो विगत 4 वर्षदेखि जसरी नानी बाबुहरूलाई तपाईँले यसरी हुर्काएर बढाएर शिक्षा दीक्षा हरेक दिइराख्नु भएको छ नि सर, त्यसमा तपाईँले प्राप्त गर्नुभएको सबैभन्दा ठुलो सम्मान हुन त फेरि त्यसको उत्तर पनि एउटा बाबुलाई के चाहिन्छ र छोराछोरी हुर्काउनु मात्रै हो।
हजुर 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 होइन यस्तो छ, यस्तो छ। अब अहिले के छ भने नगरपालिकाबाट मेयर साहबले, वडाबाट वडाध्यक्षज्यूले र धरानको नागरिकहरूले जुन किसिमको चाहिँ प्रेम गर्नुभएको छ मलाई, यो प्रेम मैले कहीँ गएर पनि पाउन सक्दिनँ होइन। यो मलाई ठुलो सम्मान गर्नुभएको छ धराने जनताहरूले, अनि मेयर साहबले, मेयर हरप्रकाश साम्पाङले, उपमेयरज्यूले, वडाध्यक्षज्यूले, सबैजनाले। त्यही नै हो जस्तो लाग्छ। जहाँ भेटे पनि अब तपाईँले राम्रो काम गर्नुभएको छ भन्नुभएको छ, उहाँहरूले सकेको सहयोग गर्नुभएको छ आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा होइन। यो नै इम्पोर्टेन्ट होला जस्तो लाग्छ मलाई, सम्मानहरू यही नै हो।
यो त जुन तपाईँहरूले कर्म गरिराख्नु भएको छ नि, यो संसारमै सबैभन्दा उत्कृष्ट कर्महरूमध्ये एउटा हो। तर यही कर्मबाट पनि धेरैजनाले चाहिँ केही व्यक्तिगत लाभहरू लिएकोसम्म पनि देखिन्छ। जुन हिसाबले नानी बाबुहरूको पूर्ण स्वास्थ्य शिक्षा लगायत हरेक विषयलाई हेर्दै आएको छु चाहिँ भन्छ, तर त्यसको रियालिटीभित्र पुग्दा अर्को पनि देखिन्छ, कहीँ कहीँ, सबै देखिँदैन।
हजुर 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 हजुर।
तपाईँको चाहिँ कस्तो छ सर?
अब मैले अघि नै भने यो तपाईँले जुन देख्नु भएको छ, हामीले त मैले त के भनेको छु भने यदि सम्भव भयो भने स्थानीय सरकार नेपाल सरकारलाई नै हस्तान्तरण गर्ने भनेर हामीले कुनै एउटा कज थियो मेरो जीवनको, त्यो कजले खोलेको हो यो बालगृह।
ए अँ
अनि मैले धेरैजना मान्छेहरूलाई भने मैले स्थानीय सरकार र नेपाल सरकारलाई हस्तान्तरण गर्न चाहन्छौँ, यो हामीले चाहिँ अभिभावकत्व मात्रै लिन्छौँ, हामीले जुन तरिकाले संस्थालाई दिनुपर्ने हो प्रत्येक महिना त्यो हामी गर्छौँ भनेर धेरै ठाउँमा पनि बोलेको छु होइन।
उहुँ, अँ
र अरू संस्थाहरूले के गर्यो कसो गर्यो जान्दिनँ, तर यो मसँग भएको बालबालिकाहरूको अगाडि म मान्छे बन्नुपर्छ र मसँग भएका बच्चा मान्छे बन्नुपर्छ, यति हो मैले जानेको।
अँ अँ
र मसँग भएका बच्चाले पापको डर मानोस् र मैले पनि पापको डर मान्नुपर्छ भन्ने मात्रै हो।
अँ पछिल्लो समयमा समाजसेवी या भनौँ उपसभामुखलाई पनि यी प्रश्नहरू सरकारले उठाएका थिए, तपाईँलाई पनि थाहा छ।
हजुर हजुर
उहाँ पनि थुप्रैजना तपाईँले भन्नुभएको जस्तो नानीहरूको आमा हुनुहुन्छ।
हजुर।
कहिलेकाहीँ यस्तो प्रश्नहरू आउँछन् सरको जीवनमा आए?
आउँछन् सर, हामीलाई पनि कतिपल्ट मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो पहिला पहिला, विदेशी डलर ल्याएर घर बनायो भने। खास मैले आफ्नो जग्गा जमिन बेचेर सुरु गरेको हो है, मेरो आफ्नो घर, मेरो गाडी, मेरो जग्गा जमिन बेचेर सुरु गरेँ हो मैले।
ए हजुर हजुर
मेरो चार पाङ्ग्रे गाडी नै थियो, सबै बेचेर सुरु गरे हो।
ए हजुर हजुर।
मान्छेले भन्छन् भन्न त अब यस्तो छ सर, अब जीवनमा अहिले त केही नहोला, तर मरे पछाडि पनि एउटा रिजल्ट प्राप्त गर्ने हो भने हामीले पापको डर मान्नुपर्छ, सत्य बोल्न सक्नुपर्छ। मरेपछिको रिजल्ट प्राप्त गर्ने यो शरीर भनेको तपाईँ हाम्रो भौतिक शरीर त अबको तपाईँले अहिले अन्तर्वार्ता लिनुभयो मेरो, अब एक घन्टा पछाडि मेरो बाइक दुर्घटना भएर म मर्न सक्छु नि। तर हाम्रो एउटै आशा भनेको चाहिँ के छ भने हामीभन्दा माथि यो सृष्टि गर्ने कोही हुनुहुन्छ, हामी मरेपछि त्यहीँ जानको लागि नै सबै काम गरे हो भन्ने बुझिन्छ र हामीले गरे पनि त्यही नै हो होइन। अब यो तपाईँको चाहिँ अब यो गऱ्यो उ गऱ्यो अरूले के भन्छ भन्ने छैन। र यदि कोहीले हामीमाथि त्यस्तो क्वेसन चिन्ह गऱ्यो भने चाहिँ हामी त लर्ड्स अफ नेपालले उहाँहरूलाई नै सम्मानपूर्वक सरकारकै मातहतमा राखेर पनि हामी हस्तान्तरण गर्न सक्छौँ। हाम्रो चाहिँ त्यस्तो छ अवस्था।
प्रश्न चाहिँ उठे सर माथि पनि।
उठे सर, कतिले भने अब खानको लागि गरे भने, कतिले भने तपाईँको चाहिँ यो डलरको खेती गरेछ भने, कतिले के आरोप लगाए, कति आरोप लगाए सर। यो आरोप लगाउँछन् सर, मान्छेको जीवनमा चुनौती आउँछ, चुनौतीमा स्थिर भएर बस्नु चाहिँ मानवीय जीवन हो जस्तो लाग्छ।
कति कतिमा अध्ययन गर्दैछन् सर नानीहरू अन्तिम अन्तिममा?
अहिले 2 क्लासमा छन्, एकजना बाबु 2मा छ, अनि अरू 3मा, 4मा, 5मा होइन, 6 क्लासमा, 7 क्लासमा।
हजुर।
र अहिले मेरो ठुलो बाबुले अहिले IT को लागि तयारी गर्दैछ, IT प्लस अनि सेकेन्ड लपको लागि ट्राई गर्दैछ।
ए हजुर।
अब हेरौँ अब के गर्न सक्छौँ। हजुर
भनेपछि IT र सेकेन्ड लेफ्टिनेन्ट लागि चाहिँ हाम्रो बाबु हुनुहुन्छ, ठुलो बाबु चाहिँ हेर्दाखेरि पनि पक्कै पनि देखिन्छ केही न केही चाहिँ।
हजुर, ठुलो बाबु हजुर बन्ला, केही न केही बन्ला आशा छ।
अब
किनभने मेरो आफ्नो जीवनको आजको दिन छ, मेरो 50औँ वर्षको लगानी, मेरो सम्पत्ति भनेकै बालबालिका। मैले प्रत्येकपल्ट भनेको छु, इभन हामीलाई कसैले डोनेसन गरेर कसैले 500 1000 रुपियाँ दियो भने पनि मेरो बच्चाहरूलाई सबैलाई थाहा हुन्छ कि फलाना ठाउँबाट आज यति डोनेसन आएको छ।
यो शिक्षाको व्यवस्थापन चाहिँ कसरी भएको छ?
यस्तो भयो।
स्कुलले केही, विद्यालयले केही सहकार्य गरेका छन्?
शिक्षाको व्यवस्थापन अब यस्तो छ, अब प्रायः सबै बच्चाहरू सरकारी स्कुलमा पढ्छन्, त्यति ठुलो छैन। स्टेसनरीको लागि हो, स्टेसनरीको लागि पनि अब कति म्यानेज गरेका छौँ, अब कति मानिसहरूले दिनुहुन्छ, यसरी नै भइरहेछ सर, चलिरहेछ।
अलिकति अब सरलाई मात्रै अन्तिममा सर उभाइ धेरै भइसक्यो कि जस्तै नानीहरूको लागि सिटिजनसिपको व्यवस्था त गर्नुपर्ने हुन्छ नि,
हजुर हजुर। सिटिजनसिपको व्यवस्थाको लागि नेपाल सरकारले हाम्रो लर्ड्स अफ नेपालको तर्फबाट पनि दिन सक्ने एउटा नेपाल सरकारको संविधानमा छ र समाज कल्याण परिषदमा आबद्ध भइसकेपछि हामीले त्यो गर्न अथोरिटी पाउँछौँ र भोलिको लागि त्यस्तो अप्ठ्यारो छैन, केही समस्या छैन।
केही समस्या अहिलेसम्म आएको छैन?
र भोलि बच्चाहरूले यदि हामीलाई नै हामीलाई भनेर कुरेर बस्यो भने, मेरो बाबा माउ भने हामी बस्छ भने यिनीहरूलाई भूमिदान समेत दिने भनेर मैले सबै बच्चाको नाममा जग्गा पनि दान दिने भनेर घोषणा गरिसकेको छु 9जना बच्चालाई एक एकवटा घर बनाउने जग्गा।
ए यो तपाईँको लर्ड्स होम कहाँ छ? अलिकति सर पनि जानकारी गराइदिनुहुन्छ, के के सहयोग गर्न सक्छन्?
यो यही वार्ड नम्बर 4मा छ, धरानकै यही वार्ड नम्बर 4मा हो। अब मान्छेलाई सहयोग गर, यो गर भने हामी भन्दैनौँ, मान्छेलाई आत्मामा जे कुरा दिँदा सन्तुष्टि हुन्छ, पहिला आत्मसन्तुष्टि हुनु पऱ्यो नि त।
तर कतिलाई थाहा छैन नि।
चामल दिँदा आत्मसन्तुष्टि हुने हो कि भात खुवाउँदा आत्मसन्तुष्टि हुने हो कि होइन, अब नगदै त्यहाँ ल्याएर दिँदा आत्मसन्तुष्टि हुने हो कि बच्चालाई कपडा ल्याएर आत्मसन्तुष्टि हुने हो कि, त्यो दिने मान्छेको आत्माको कुरा हो। म यो दिएँ भने हामी कसैलाई पनि भन्दैनौँ। र यो चाहिँ यो लर्ड्स अफ नेपाल भनेको सारा नेपाली नागरिकहरूको चाहिँ एउटा साझा सम्पत्ति हो भन्ने मलाई लाग्छ। त्यस कारणले उहाँहरूको घर हो, लर्ड्स अफ नेपाल सामाजिक घर हो, जसले सहयोग गर्छ उसकै घर हो, सहयोग नगर्ने मान्छे पनि घर हो, अनुगमन गरिदिनुहोस् भन्न चाहन्छु सबैजनाले।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद,
नमस्कार सर।
नमस्ते।
ल अध्यक्षज्यू नमस्कार। हजुर, जस्तै तपाईँको पछाडि बालबालिकाहरू जहिले पनि म अध्यक्षज्यूको चिया खाने ठाउँमा भनौँ न सर, तपाईँको चिया खाने ठाउँमा नानी बाबुहरू आउँछन्, तपाईँले टाउकोमा यसो हात राखिदिनुहुन्छ अनि उहाँहरूलाई जहिले पनि फ्रुटी लगायत केही जुस या केही खानेकुरा किनेर धेरै चाहिँ देख्नु भएपछि दिइहाल्नुहुन्छ।
नमस्कार। कहिले काहीँ, सधैँ त के घाममा हुन्छ नि।
यस विषयमा जानकारी गराउनुहोस् न वडा सरकारको तर्फबाट।
होइन, उहाँले यस्तो मेरो चाहिँ अनन्य मित्र उहाँसँग चिनजान भएको पनि अहिले 3 साल लगभग 4 साल मात्रै हुँदैछ।
अह ए हजुर हजुर
योभन्दा अगाडि चिन्दैन थियौँ। उहाँ चितवन निवासी रहेछ। यो संस्था फेरि 17मा, धरान 17मा पनि थिएछ।
हजुर। अह पहिला हजुर।
अनि पहिला चाहिँ त्यहाँबाट दर्ता भएर यता चाहिँ जग्गा किनेपछि यता आउनु भएको रहेछ उहाँहरू। अनि मैले उहाँसँग चिनेको चाहिँ कहाँ हो भन्दाखेरि जब यहाँ आउनुभयो त्यतिखेर मान्न दाई अध्यक्ष हुनुहुन्थ्यो, म सदस्य मात्रै थिएँ।
हजुर।
मसँग त्यति इन्टरेक्ट भएन। पछाडि म वडा अध्यक्ष भइसकेपछि उहाँको मेरो नजिक हुनुभयो र उहाँसँग मैले सहकार्य गरेर यो धरान मास्तिर यो बसन्टार खैरेनी हुँदै बसन्टार जाने बाटोको यो लाइन अव्यवस्थित तरिकाको थियो।
अह
पहिलाको गोरेटो बाटोमा विस्तार गरेको, पछाडि मोटर एबल बाटो एकातिर, गोरेटो बाटोतिर चाहिँ लाइन विस्तार भएकोले मान्छेको नम्बरी जग्गा घरमाथि अनि सन्न जग्गा माथि परिरहेको अवस्था थियो।
ए हजुर गरेको।
अनि यसलाई सार्नको लागि एकदमै समस्याको रूपमा थियो, चुनौती थियो मेरो लागि।
अह अह
अनि त्यो भइरहँदाखेरि मैले पटक पटक प्रयास गरिरहँदाखेरि पनि नभएपछि हाम्रो पुष्प सरको चाहिँ कुलमान घिसिङको भाइसँग एकदमै उठबसको सम्बन्ध छ।
हजुर।
त्यतिखेर चाहिँ कुलमान घिसिङ सर माथि डिएम हुनुहुन्थ्यो।
अह अह
अनि त्यतिखेरदेखि चाहिँ उहाँले मैले यसो सेयर गर्दा उहाँले डाइरेक्ट उहाँ माथि कल गरेर उहाँ गएर भेटेर उहाँले चाहिँ त्यो काम यहाँको यो पोल नयाँ पोल यसरी सार्ने, नभए यो तार यो भित्रबाट थियो, यो पोल अहिले त सरेछ नि बिस्तारै भएको, यो पोल काम सार्ने काम भएपछि उहाँ चाहिँ एकदमै सामाजिक अभियन्ता, सबै पक्षसँग उहाँ मिलेर बस्न सक्नुहुन्छ।
अह ए हजुर। अह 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 हजुर।
उहाँको लेखन शैली चाहिँ, उहाँ चाहिँ किताब पनि लेखक हो।
अह
उहाँको किताब अहिले युरोप कन्ट्रीमा एउटा पुरस्कृत पनि भएको छ।
ए
उहाँको किताब यो 6316 कि के भन्ने एउटा उसको विषयमा लेख्नु भएको छ।
अह अह अह
अरू किताब पनि लेख्दै हुनुहुन्छ उहाँले। उहाँले लेख्दाखेरि पनि एकदम अत्यन्तै राम्रो लेख्नुहुन्छ र सबैसँग शालीन र एकदमै राम्रो मिलनसार अनि आफ्नो कुरा एकदम प्रष्ट राख्न सक्ने व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ।
अह अह
अनि त्यो हिसाबले गर्दाखेरि उहाँ अत्यन्तै राम्रो भएको हिसाबले गर्दाखेरि अनि उहाँको बालासम्म जोडियो। बालासम्म जोडिसकेपछि अब बिस्तारै वडाको वडा पिता भनिसकेपछि उहाँले एकदमै अत्यन्तै मान्नुहुन्छ।
अह
र मबाट उहाँले काम लिनुभन्दा पनि मैले चाहिँ उहाँबाट धेरै कामहरू लिएको छु। उहाँ सामाजिक काम छ।
ए अह
म चाहिँ भन्छु धरान 4मा एउटा डिबीमा परेको राम्रो व्यक्ति हो भनेर कुशल सरलाई सम्झिने गर्छु र मान्छेलाई भन्ने पनि गर्छु।
अह ए
त्यो हिसाबले गर्दा अनि एउटा बच्चा हुर्काउनलाई हामीलाई कति समस्या छ, तर उहाँले 9, 10, 11 जना बच्चालाई एउटा आश्रममा राखेर सबै शिक्षा दीक्षा जो हामीले परिवारमा दिन्छौँ त्यो शिक्षा दीक्षा सबै दिनुहुन्छ उहाँले।
अह हो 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 हो।
सबै खानेदेखि स्वास्थ्य शिक्षादेखि लिएर सबै कुराहरू दिइरहनु भएको छ। त्यो चाहिँ अत्यन्त ठुलो कुरा हो जस्तो लाग्छ। उहाँको बाल्य जीवन चाहिँ त्यस्तै खालको बितेको हुनाले मैले यसो गरेको भन्नुहुन्छ उहाँले। त्यो कुराले गर्दा म प्रभावित हुन्छु र अत्यन्तै समाजसेवी हुनुहुन्छ। त्यो हिसाबले गर्दा चाहिँ हामी जोडिएका छौँ र यो बच्चाहरूलाई जुन संस्कार दिनुभएको छ त्यो बच्चाहरूले कहिल्यै हात मिलाउनु नउहाँहरूले, उहाँहरूले खालि सिरै निहुराएर हात मिलाउनु गर्नुहुन्छ।
अह अह
उहाँको त्यो एउटा ठुलो बडापन हो। भोलि गएर यी मलाई लाग्छ यी सातैकै सातै 8, 9, 10, 11 जना बच्चाहरू चाहिँ राष्ट्रसेवक बन्छ होला भन्ने लाग्छ। उहाँको जुन खालको एउटा ट्रेन्ड छ, उहाँको जुन खालको एउटा शिक्षा दीक्षा छ, त्यसले गर्दाखेरि राष्ट्रलाई टेवा दिने बन्छ होला भन्ने लाग्छ मलाई। ए नानी, त्यो बच्चालाई चढाउनु न।
वडा सरकार प्रमुख हुनुभएको हिसाबले तपाईँको वडादेखि चाहिँ उहाँहरूको जुन आश्रममा भनौँ न बालगृहमा विशेष गरेर केही त्यस्तो सेवा सुविधाहरूमा तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, मैले त्यस्तो हामीले केही गरेका छैनौँ। उहाँले धेरै सङ्घ संस्थाहरू धेरै जस्तो अहिले चाहिँ के भएको छ भने आम धरानको जनताको एउटा अलिकति समाजसेवी मान्छेहरूको बर्थडे पऱ्यो, नानीहरूको बर्थडे पऱ्यो भने त्यहीँ गएर बर्थडे मनाउँछन्, त्यहाँ गएर दिन्छन्, खानेकुराहरू दिइरहेको देख्छु होइन, कुनै संस्थाले पनि डोनर गरिरहेको देख्छु।
अँ ए हजुर हजुर। अँ
तर मैले चाहिँ केही पनि दिन सकेको छुइनँ, दिन चाहिँ पर्ने थियो।
अँ अँ
उहाँले लगेर मलाई चाहिँ खाना खुवाएको खुवाएको गर्नुहुन्छ, म चाहिँ खाएर थाकिसकेँ, उहाँ खुवाएर थाक्नुहुन्न।
अँ अँ
अनि त्यो हिसाबले यसो पनि नगरौँ न भने अहिले पनि उहाँले त्यो खानाकै प्रपोज गर्दै हुनुहुन्थ्यो। अनि सधैँ नगरौँ, अब बालबच्चालाई त्यत्रो जिम्मेवारी छ पनि भन्थ्यो, उहाँले त्यो छोड्नुहुन्न।
अँ अँ
यहाँ भेटे कि कफी खानु कि लाने हो कि माथि चाहिँ खाना खान लाने हो उहाँले क्या, त्यो हिसाबको सम्बन्ध छ।
अँ
यो सम्बन्ध त्यो यस्तो खालको सम्बन्धले गर्दा हामीले धरान 4मा केही कुराहरू गर्न पाइरहेछौँ, सकिरहेछौँ। अब आगामी दिनमा पनि केही गर्छौँ भन्ने हामीसँग ऊ छ। उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु र हुन्छ, धन्यवाद।
हस् नमस्कार। हजुर हजुर।
हस्। म।
ल यस्तो दर्शक महानुभावहरू, आदरणीय अध्यक्ष धनबहादुर राईज्यू र यहाँनिर तपाईँले देखिहाल्नु भएको छ उहाँहरूको विचार कस्तो लाग्यो। उहाँहरूले एकजना होइन दुईजना होइन थुप्रैजना बालबालिकाको भविष्यको लागि निरन्तर लागिराख्नु भएको समाजसेवी हुनुहुन्छ भने धरान 4को आदरणीय वडा अध्यक्षज्यूले उहाँको विचारमा विषयमा के भन्नुभएको छ, भिडियोलाई हेरेर आफ्नो अमूल्य प्रतिक्रिया पनि दिन नभुल्नुहोला।